दृष्टि।
भन्नुहोस् न त सुरजजी, के हो कुरा? सुनिराखेको छु म।
म्याम, हजुरको घरको कुरा हो, हजुरको परिवारको कुरा हो, हजुरको नन्दको कुरा हो। कुरा के भने हजुरको नन्दलाई एकपटक आजै सोध्नुहोला उहाँको प्रेम सम्बन्धको बारेमा।
सुरजजी, तपाईँले मेरो नन्दलाई कसरी चिन्नुभयो? अनि उहाँको प्रेम सम्बन्ध कसरी थाहा भयो तपाईँलाई?
मैले भने नि हजुरको घरमा म गएको कुरा हो, त्यति बेला तपाईँको नन्दलाई त्यहीँ भेटेको थिएँ। हो, त्यही बेला थाहा पाएँ उहाँ हजुरको नन्द हो भनेर। अहिलेलाई यति मात्र भन्छु, उहाँ जुन बाटोमा हिँड्दै हुनुहुन्छ, जुन बाटोमा जाँदै हुनुहुन्छ, त्यो बाटो गलत छ म्याम, गलत। दिदी मान्छु म हजुरलाई, यो नाताले आफ्नो मान्छे गलत बाटोमा हिँड्दा मलाई पनि पक्कै नरमाइलो लाग्छ म्याम। बिन्ती छ, उहाँलाई त्यो बाटो हिँड्नबाट रोक्नुहोस्, त्यो बाटो जानुबाट रोक्नुहोस् म्याम। अहिलेलाई यति मात्रै बुझ्नुहोस्, बाँकी कुरा म पछि भन्छु। हस्।
भाउजू, केही सोध्नु छ भन्नुभएको होइन? सोध्नुहोस् न त भाउजू।
खै नानी, कुरा कहाँबाट सुरु गरौँ भनेर सोच्दैछु। नानी, मैले धेरै पटक भनेकी छु तपाईँलाई, तपाईँले बाँच्ने जीवन तपाईँको हो र तपाईँले बाँच्ने जीवनमा तपाईँको परिवार जोडिएको हुन्छ र परिवारको इज्जत पनि।
यो सबै कुरा थाहा छ भाउजू मलाई। अरू कुनै नयाँ कुरा भन्नुहोस् न, भूमिका नबाँधिकन। मलाई मेरी भाउजूको बानी राम्रोसँग थाहा छ।
त्यसो हो भने साँचो साँचो कुरा भन्नुहोस् नानी, बुटिक बन्द भएको कति भयो? हिजो आज तपाईँ केमा व्यस्त हुनुहुन्छ? के गर्दै हुनुहुन्छ तपाईँ? भन्नुहोस् न नानी, किन बन्द भयो तपाईँको बुटिक? केमा व्यस्त हुनुहुन्छ हिजो आज तपाईँ? अनि हिजो आज तपाईँको समय कोसँग बित्दैछ? अनि तपाईँको विश्वास कहाँ छ? तपाईँको विश्वास भन्नुहोस् नानी, सबै कुरा भन्नुहोस् मलाई। तपाईँको बारेमा जान्ने र बुझ्ने हक मलाई पनि छ, होइन र?
छ भाउजू, किन नहुनु? हिजो मैले तपाईँलाई हेर्ने दृष्टि र आज हेर्ने दृष्टि फेरिएको छ भाउजू। तपाईँ मेरो भाउजू मात्र नभएर एउटा असल साथी पनि हो। र यो कुरा बुटिकको एउटा कामदारले एकदमै निहुँ खोज्यो। मैले उसलाई आफ्नो मर्जी गर भने। त्यही कुरालाई इस्यु बनाएर अरू कामदारहरूले पनि काम गर्दिनँ भने। मलाई पनि एकदमै रिस उठ्यो, आफ्नो मर्जी गर भने। त्यही कारणले बुटिक बन्द छ भाउजू।
मेरो विश्वास अचल छ, भरोसा गर्नुस् म माथि।
खै नानी, तपाईँको विश्वास अटल होला, तपाईँको विश्वास अचल होला, तर किन हो मेरो मनले भन्छ तपाईँले बाटो बिराउँदै हुनुहुन्छ, तपाईँ गलत बाटोमा हिँड्दै हुनुहुन्छ। मेरो चिन्ताको विषय यति मात्र हो नानी, बाँकी जीवन तपाईँको, तपाईँले दुःख पाउनु हुँदैन, यति मात्र थाहा छ मलाई। अनि नानी, यो कुरा तपाईँले आमालाई भन्नुभएको छ?
छैन, किन भन्नु आमालाई? आमालाई त थाहा नभएकै राम्रो।
आमालाई झुट नबोल्नुहोस् नानी। आमाको मनलाई तपाईँले नभने पनि थाहा हुन्छ, त्यसपछि आमालाई चित्त दुख्छ। बरु आमालाई सबै कुरा भनिदिनुहोस्।
ओके भाउजू, म भन्ने कोसिस गर्छु।
कोसिस होइन नानी, मलाई विश्वास छ तपाईँले आमालाई सबै साँचो कुरा भन्नुहुन्छ।
मान्छे, ए मान्छे,
हजुर आमा।
मलाई कस्तो चिया खानु मन लाग्यो, चिया ल्याऊ त।
हस् आमा, म ल्याइहाल्छु। आमा आउनुभएछ। अनि नानी, यो कुरा तपाईँले आमालाई भन्नुभएको छ? कोसिस होइन नानी, मलाई विश्वास छ तपाईँले आमालाई सबै साँचो कुरा भन्नुहुन्छ।
दृष्टि दृष्टि।
आमा नमस्ते।
मान्छे, सबै कुरा अरूले सिकाएको आधारमा गर्ने हो भने त स्वविवेकको त कुनै कामै रहेन।
मैले कुरा बुझिनँ आमा।
मलाई थाहा छ तिमी बुझ्छौ, कहिलेकाहीँ बुझेर पनि नबुझे जस्तो गरिदिन्छौ। जाऊ खाना पकाऊ, अहिले तिमीलाई अफिस जान ढिला हुन्छ।
तिम्रो माइतीमा कस्तो छ? सबैलाई सन्चै छ? तिमीहरू दुईजनाले राम्ररी ध्यान दिएर सुन। यो घर हो, हाम्रो घरको आफ्नै अनुशासन छ, आफ्नै नियम छ। परिवारमा मान सम्मान माया स्नेह हुन जरुरी छ। तिमी यो परिवारको सदस्य बनिसकेकी छौ, त्यसैले म यो सब कुरा भनिरहेको छु, बुझ्यौ होइन? आउने दिनहरूमा यी सब कुराको ख्याल राख्नु। आफ्नो मर्जी चल्दैन यहाँ। तिमी आफ्नो रोजाइले भित्रिएकी हौ यो घरमा, त्यसो भन्दैमा हरेक कुरामा आफ्नो मर्जी गर्ने छुट छैन तिमीलाई। बुहारी, अबको आउने दिनहरूमा राम्रोसँग ख्याल राख्नु। यो घर तिम्रो हो, आत्मादेखि स्वीकार, ताकि भोलिका दिनहरू बाँच्नलाई सबैलाई सहज होस्। कहिलेकाहीँ आफ्नो सन्तानको दुष्काम अभिभावकको खुसीका लागि बाधक बन्छ, त्यो नहोस् हाम्रो घरमा। तिमीहरू दुईजनाले यति कुरा बुझ्दै हुन्छ, त्यति भए पुग्छ मलाई। हेर मेरी, तिमीलाई मेरो कुरा चित्त नबुझ्न सक्छ, तर तिमीले अलिकता ख्याल राख्द्यौ भने भोलिको दिनमा आउने दुर्घटनाहरूबाट बच्न सक्छ हाम्रो परिवार।
ओ my God, यो घरमा बस्यो भने मेरो दिमागले काम गर्दैन, पागल हुन्छु म, पागल। सबै 101 साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, जस्तो सासू त्यस्तै बुहारी। सासू बुहारीको जोडी त भगवानले पनि बनाइदिएकै हो। दुई चार दिन के माइत गएर आएको थियो, सुरु भयो महारानीहरूको भाषण, एकातिर सासूको अर्कोतिर बुहारीको। अरे बाप रे बाप, कसरी बस्ने होला यो घरमा, म पागल हुन्छु।
सकियो सकियो तिम्रो भाषण? एउटा कुरा याद गर मेरी, तिमी मेरो श्रीमती हौ, श्रीमती। माया गरेर माया बसेर एक अर्कालाई मन पराएर जुनी जुनी काट्ने बाचा गरेर बिहे गरेका हौँ हामीले। तर तिमी हाम्रो घरमा यो परिवारमा दिदी भाउजू आमासँग मिलेर बस्न सक्दैनौ भने जीवन कसरी कट्छ हाम्रो?
उनीहरूसँग जीवन काट्न बाचा गरेको होइन मैले, मात्र तिमीसँग हो सुलक्षण, मात्र तिमीसँग।
अनि मेरो परिवार?
त्यो तिमी जान। श्रीमती खुसी पारेर आफू पनि खुसी हुन्छौ कि आफ्नो आमा भाउजू घर परिवारलाई खुसी राखेर श्रीमतीलाई दुखी बनाउँछौ?
त्यो तिम्रो चोइस हो।
मेरी, तिमी किन कुरा बुझ्दैनौ? किन? हे भगवान, के गरौँ? कसरी सम्झाउँ म यो मान्छेलाई?
सोच्ने जिम्मा तिम्रो हो सुलक्षण, तर म यो घरको वातावरणमा बस्न सक्दिनँ।
मेरी, कहाँ जान लाग्यो कि? आऊ भित्र जाउँ, म तिम्रो लागि चिया बनाइदिन्छु।
धेरै नाटक नगर्नुहोस्, सबैले आफ्नो हिसाबले बाँच्न पाउनुपर्छ, बुझ्नुभयो? म तपाईँ या आमा मीरा देवी शर्मा जस्तो बन्नुपर्छ भन्ने कुनै जरुरी छैन।
सरी, मैले तिम्रो कुरा बुझिनँ। कुरा के हो स्पष्ट भन।
अब बुझ्ने कोसिस गर्नुहोस्, सबै बुझिहाल्नुहुन्छ।
तिमीले भन्न खोजेको के हो प्रष्टसँग भन अनि बुझ्छु।
मेरो भनाइ यति मात्रै हो कि अर्काको व्यक्तिगत जीवनमा कुनै चासो राख्ने होइन, ओके?
यदि तिमी मेरी थापा मात्र थियो भने मलाई तिम्रो जीवनसँग सायद कुनै चासो हुँदैन थियो होला। तर तिमीले बिर्सन नहुने एउटा सत्य के हो भने तिमी यो घरकी कान्छी बुहारी हो, सुलक्षण शर्माकी श्रीमती। यस अर्थमा तिमी मेरी देउरानी हौ। अब यो हिसाबले म तिम्री जेठानी त पक्कै हुँ। यदि तिमीले मान्यौ भने म तिम्रो दिदी पनि हुँ। त्यसैले आफूले देखेका दुई चारवटा सत्य कुरा बोल्ने अधिकार त पक्कै छ मेरो।